नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 16। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आज क्लासमा हामी सिक्नेछौँ use, usually, very, work, want, was जस्ता एकदमै धेरै प्रयोग आउने बेसिक अङ्ग्रेजी शब्दहरू र त्यसको नेपाली अर्थ के हुन्छ त आज क्लासमा हामी सिक्नेछौँ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Use. Use भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनिन्छ। USE, use भनेको प्रयोग गर्नु। युज। युज्ड। युज्ड भनेको प्रयोग गरियो। USED, used भनेको प्रयोग गरियो। युज्ड। युजल्ली। युजल्ली भनेको सामान्यतया अथवा प्राय। युजल्ली भनेको के हो त? सामान्यतया अथवा प्राय। USUALLY, usually भनेको सामान्यतया अथवा प्राय। भेरी। भेरी भनेको धेरै। धेरैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? भेरी भनिन्छ। भेरी, VERY, very भनेको धेरै। वक। वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनिन्छ। WALK, walk भनेको हिँड्नु। वक। वान्ट। वान्ट भनेको चाहनु, इच्छा, आवश्यकता। चाहनु, इच्छा अथवा आवश्यकतालाई इङ्ग्लिसमा के भनिन्छ? वान्ट भनिन्छ। WANT, want भनेको चाहनु, इच्छा, आवश्यकता। वाज। वाज भनेको थियो। थियोलाई वाज भनिन्छ। WAS, was भनेको थियो। भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी बेसिक वर्ड मिनिङहरू याद हुन्छ। जति धेरै तपाईँलाई वर्ड मिनिङहरू याद गर्नुहुन्छ, याद हुन्छ, जान्नुहुन्छ, त्यति नै भोलिको दिनमा तपाईँलाई इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिसमा लेख्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले धेरैभन्दा धेरै हेर्नुहोला। योभन्दा अगाडि मैले धेरै वर्ड मिनिङका भिडियोहरू मैले हालिसकेको छु। अल्फाबेट एदेखि जेडबाट आउने वर्ड मिनिङहरूदेखि लिएर बेसिक वर्ड मिनिङ क्लास 1बाट आज 16सम्म मैले अपलोड गरेको छु। ती भिडियोहरूलाई तपाईँले दोहोऱ्याएर रिपिट गरेर हेर्नुभयो भने भोलिको दिनमा एकदमै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सजिलो हुनेछ। सो अब हामी नेक्स्ट अर्को वाटर। वाटर भनेको पानी। पानीलाई इङ्ग्लिसमा के भनिन्छ? वाटर भनिन्छ। WATER, water भनेको पानी। वे। वे भनेको बाटो। बाटोलाई इङ्ग्लिसमा वे भनिन्छ। WAY, way भनेको बाटो। We. We भनेको हामी। हामीलाई चाहिँ इङ्ग्लिसमा we भनिन्छ। WE, we भनेको हामी। वेन्ट। वेन्ट भनेको गए। WENT, went भनेको गए। गएलाई इङ्ग्लिसमा वेन्ट भनिन्छ। WENT, went भनेको गए। वेयर। वेयर भनेको थिए। WERE, where भनेको थिए। थिएलाई इङ्ग्लिसमा वेयर भनिन्छ। WERE, where भनेको थिए। What. What भनेको के। WHAT, what भनेको के। केलाई इङ्ग्लिसमा what भनिन्छ। When. When भनेको कहिले, जब। कहिले अथवा जबलाई इङ्ग्लिसमा के भनिन्छ? When भनिन्छ। WHEN, when भनेको कहिले, जब। वेयर। वेयर भनेको कहाँ। कहाँलाई इङ्ग्लिसमा वेयर भनिन्छ। WHERE, where भनेको कहाँ। वेयर। वेदर। वेदर भनेको चाहे यदि। Whether, WHETHER, whether. Which. Which भनेको जुन, कुन। WHICH, which भनेको जुन, कुन। Which.
वाइल, वाइल भनेको जबकि, WHILE while भनेको जबकि, वाइल भनेको के हो त? जबकि। व्हाइट, व्हाइट भनेको सेतो, सेतोलाई व्हाइट भनिन्छ, WHITE white भनेको सेतो, व्हाइट। Who, who भनेको को, कोलाई इङ्ग्लिसमा हु भनिन्छ, WHO who भनेको को। Why, why भनेको किन, किनलाई इङ्ग्लिसमा why भनिन्छ, WHY why भनेको किन। Will, will भनेको हुनेछ, हुनेछलाई इङ्ग्लिसमा will भनिन्छ, WILL will भनेको हुनेछ। विथ, विथ भनेको सँग, WITH with भनेको सँग। विदिन, विदिन भनेको भित्र, भित्रलाई विदिन भनिन्छ। यति समयभित्र उति समयभित्र भनेर भन्छौँ नि, हो त्यसलाई चाहिँ विदिन भनिन्छ, WITHIN within. Without, without भनेको बिना, त्यो बिना ऊ बिना भनेर भन्छौँ नि, हो विदाउट, WITHOUT without भनेको बिना। वर्क, वर्क भनेको काम, कामलाई इङ्ग्लिसमा वर्क भनिन्छ, WORK work. World, world भनेको संसार, संसारलाई इङ्ग्लिसमा वर्ल्ड भनिन्छ, WORLD world भनेको संसार। वुड, वुड भनेको हुनेछ, हुनेछलाई इङ्ग्लिसमा वुड भनिन्छ, WOULD would. Write, write भनेको लेख्नु, लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ, WRITE write भनेको लेख्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.